चौधरी नै हो भने चौधरी गाउँमा हुर्केको मान्छे हो क्या होइन, हाम्रो चौधरीहरूको पनि थारूहरू जिन्दाबाद।
रहती त हमरा सबके अभी जे एकटा नरसंहार भेल।
चौधरी दयासम बहुत बहुत छङ्गर छङ्गर दयासम छी। हेलो साथीहरू, welcome back another vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। अनि आज चाहिँ म घरबाटै भ्लग बनाइरहेको छु। यो वेदर पनि आज कस्तो दामी छ क्या साथीहरू। अनि अब आज चाहिँ दाउरा चिर्नुपर्ने घरमा, यता देखिहाल्नु भएको छ यो के हो भनेर, बन्चरो भन्छ। सो साथीहरू, अब यहाँ अगाडि दाउराहरू देखिरहनु भएको छ नि, सो अब दाउरा चिर्नुपर्ने। अनि मदनजीलाई पनि बोलाएको छु मैले, भाइलाई आज यसो सघाइदिए भाइ भनेर। त्यो भएर अहिले भाइ कतिखेर आउँछ थाहा छैन। सो साथीहरू, म चाहिँ अहिले काम गर्दै गर्छु, मैले गर्ने जति। यहाँ चाहिँ किनभने गिरुवा आँडाले चिर्नुपर्ने छ, सानो टुक्रा बनाएर लकडी सानो साइजको बनाएर गिर्नुपर्ने छ। सो साथीहरू, अहिले भेटौँ। ल साथीहरू, अहिले चाहिँ दाउरा नचिर्ने भए यही बेला भाले गर्नु छ, भ्लग बनाउने वातावरण पनि छैन यार साथीहरू। अब चाहिँ किनभने अब भाइ अलिकति आउने टाइम तँलाई नि म काटेर त्यो तँलाई म काटेर तपर पर आगोमा पोलेर वाचिपा पकाएर खान्छु जाँठा। अनि अब मदनजी ऊ कति बोल्छस् है भाले। अब मदनजी आएपछि मात्रै दाउरा चिर्ने भए। अहिले चाहिँ म अब त्यो टाइम भाइ आउनुभन्दा अगाडि चाहिँ म यहाँ अब गाईबस्तुको गोबर फाल्नुपर्ने भयो साथीहरू होइन। त्यो टाइममा त यसो सदुपयोग गर्नु पऱ्यो नि त होइन साथीहरू। तँलाई नि म यस्तो हान्छु अहिले म त्यो बाँच्दै गएर जाँठा पनि। अब यहाँ राँगाको ओछ्यान बेडरुम अघिदेखि यो भाले मलाई यस्तो डिस्टर्ब गरिरहेछ कि है, यसलाई म व्यवस्था हान्छु होला म पुरा यहाँ सुप बनाएर। अब मैले पनि अब झोल मोमो राँगाको बेडरुम सरसफाइ गर्नुपर्ने हुन्छ नि साथीहरू। हाम्रोमा त बेडरुम सरसफाइ गरेर हुँदैन। सो यही हो क्या, राँगाको बेडरुम देखिहाल्नु भएको छ तपाईँले ब्याकग्राउन्डमा होइन साथीहरू, चिटिक्क चिल्लो बनाउनु पर्ने हुन्छ। सो साथीहरू, सबभन्दा पहिला यो झ्याल खोलिहालेँ मैले होइन, किनभने यो फाल्नुपर्ने हुन्छ सोधेर साथीहरू। के गर्ने साथीहरू, काम त गर्नै पर्यो नि यार।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलु खुलु।
साथीहरू, फाइनल्ली राँगाको बेडरुम सफा गरियो। सो साथी, यस्तो छ, आमामा, यसरी सफा गरियो हामीले। त्यही भएर अब हुन्छ नि, यो चाहिँ अलिकति म चाहिँ अलिक अर्ग्यानिक टाइपको भ्लगहरू मात्रै ल्याउँछु। यसो तपाईँहरूले माया गरिदिनु होला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर अनि बेल आइकन त्यत्रो घन्टा थिच्न नबिर्सिनु होला साथीहरू है।
The next day.
So साथीहरू, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे अनि आज चाहिँ बाउको मुख हेर्ने दिन अरे। जस्ट म चाहिँ भर्खरै उठेको साथी। आज चाहिँ बाउको मुख हेर्ने दिन, ह्याप्पी फादर डे है सम्पूर्ण नेपाली बाउहरूलाई। अनि आज चाहिँ बाउको मुख हेर्ने दिन अरे। आज मेरो बाउको मुख हेर्थ्यौँ नि यार होइन। अझ त ल ल सुट्या त हेर्नु यहाँ हेर्नु। ल ह्याप्पी फादर डे के भन्नु ल, के छ आज बाउको मुख हेर्ने दिन साथीहरू होइन। हाम्रो बाउ चाहिँ भर्खरै काम भनौँ धान गोडाइ हुँदैछ, खाजा खान आउनुभएको छ। सो बाउ त फेरि यस्तो पारा रक खालको हो नि त, फेरि बुढो त हामीलाई चिल्याक्स पाराको हुनुहुन्छ कि। मलाई मुख पनि धोएको छैन साथीहरू यार, लस तनाव छ। जस मेरो बाउको बोली यस्तै हो कि, नरिसाउनु होला तपाईँहरू। सो साथीहरू, हामी चाहिँ अब विशेष कामले इटहरी जानुपर्ने भयो। आज हाम्रो थाकसको ठुलो प्रोग्राम छ। यहाँ साथी मलाई लिन आउनु भएको छ बुलेट बाइकमा होइन। फेरि हामीले फेरि ल साथीहरू, अब होइन अलिकति कार्यक्रम छ, घुमाउनु गाडी। साथीहरू, हामी चाहिँ इटहरी चाहिँ आइसक्यौँ होइन। इटहरी भन्नाले हामी भाटभटेनी अगाडि छौँ। ठ्याक्कै यहाँ मटका चियामा छौँ भन्नाले हाम्रो यो परवेश साथीको चिया मटका चिया सपमा छौँ होइन साथी। सप कि के भन्छ त्यसलाई, पसल त होला होइन। त्यसमा को को आउनुभएको छ यहाँ साथीहरू होइन। आज चाहिँ फेरि फादर्स डे रहेछ साथीहरू। अनि भित्र चाहिँ मेरो साथी छ। अनि यस्तै कस्तो दामी क्या आज चाहिँ होइन। लास्ट अल्छी चाहिँ लागिसक्यो हाम्रो नेताजी। अनि के हो भने कति जाने हामी साथी घर। अनि यहाँ को को आउनुभएको छ यहाँ मटका चिया पड्काउन होइन। पर्वेश साथी चाहिँ रहेनछ, तर अलिकति लास्ट अप्ठ्यारो फिल भइरहेछ। अनि हामीले के खायौँ साथीहरू, दही खाएको है, हो दही खाएको। अनि यहाँ चाहिँ चट्टै। ल साथीहरू, हामी पनि अब लाग्यौँ गन्तव्यतिर होइन। तर आज यस्तो गर्मी छ यार, मेरो तालु पनि पुरा टिलिक्क टल्केको छ यार साथीहरू। उता चाहिँ हाम्रो भाटभटेनी साथीहरू, नेता चाहिँ मेरो साथी।
हाफले अथवा हाफले प्ले कार्ड छै, ई प्ले कार्ड के भी हमरा सबके विशेष कार्यक्रम उपस्थिति भए रहल छै। और हमरा सबके थोड़ेक बाजार परिक्रमा करके हमरा सब अगाडि कैलाली के टीकापुर में जे एकटा नरसंहार भेलै रहती तऽ हमरा सबके अभी ई कार्यक्रम में रैली में परिणत छै। ताहि दुआरे हमरा सबके के थारू अगुवा बुद्धिजीवी महिला दिदी बहिन सब, पत्रकार साथी सब, पेशाकर्मी सब, हमरा सबके अब।
ल welcome छ गाम समके मोगी समके। ल साथीहरू, हामी कहाँ छौँ अरे भाइ? इटहरी। थारूहाट जिन्दाबाद होइन।
लाइनमा बसिदिनु होला।
आफ्नो भाषाको यहाँ सरकारी कामकाजमा भइपर्छ साथीहरू।
थारू थारू आन्दोलन
जिन्दाबाद
थारू आन्दोलन
जिन्दाबाद जिन्दाबाद।
थारू आन्दोलन।
अहिले चाहिँ हाम्रो होइन यहाँ दसौँ थारूहाट विद्रोह दिवसको अवसरमा एकदम शान्तिपूर्ण विरोध र्याली भइरहेछ। हाम्रो सबै हुनुहुन्छ यहाँ, बस रमाइलो भइरहेछ यहाँ साथीहरू। फर्स्ट टाइम आन्दोलनमा आएको यार, विद्रोह शान्तिपूर्ण आन्दोलनमा। यहाँ फेरि हाम्रो सुरक्षा दिदीहरू हुनुहुन्छ, लाठी हान्नुहुन्छ र फेरि उहाँहरूले धेर बोल्नुहुन्न साथीहरू, बोधिहाल्छ फेरि। बोल्नु न जिन्दाबाद। ल हाम्रो गामके दयासम पुरा गर।
पूरा गर। आन्दोलन कर्मीसँग गरिएको सम्झौता कार्यान्वयन गर। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर।
सार्वजनिक गर, सार्वजनिक। यहाँ चाहिँ एकदम सरकारी कामकाजको लागि चाहिँ होइन, हाम्रो थारूहाट हाम्रो के पो छ अङ्क हेरौँ, बिर्सिहालेँ मलाई। ए, एकदम यो हाम्रो शान्तिपूर्ण आन्दोलन विरोध कार्यक्रम भइरहेछ होइन, सरकारी कामकाजको लागि थारू भाषामा पनि ल्याउनु पर्यो क्या हामीलाई, होइन न दादा? यति चाहिँ हुनु पर्यो है। म त पाहाडे भने चौधरीको सपना हो साथीहरू, नान्ने त्यस्तो छ यहाँ। फेरि हाम्रो बहिनीहरूको बेग्लै स्वाग भइरहेछ यहाँ साथीहरू, बवाल तरिकाले। यहाँ मात्र अलिकति बोलिरहनु भएको छ यहाँ बहिनीहरू।
थरुहट आन्दोलनका वीर शहीदहरू अमर रहन्।
यहाँ अब होइन जस यो र हुनुपर्छ होइन, अहिले चाहिँ लिम्बू भाषाको मात्र उयो भएको छ। अब होइन हाम्रो चौधरीहरूको पनि सरकारी कामकाजको लागि हुनु पऱ्यो नि त। ल हाम्रो जाउँ न अगाडि अलिक। अनि अब यहाँ सबै टोलीहरू भेला भइसक्यो। अब हाम्रो यो चाहिँ शान्तिपूर्ण विरोध र्याली हो साथीहरू, इटहरी परिक्रमा हुन्छ।
फेरि अरूभन्दा पनि चौधरीको दहीहरू च्वाक च्वाक रहेछ साथीहरू आएछ।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
लागू गर, लागू गर।
लागू गर, लागू गर।
सरकारी कामकाज भाषा थारू लागू गर, लागू गर।
लागू गर, लागू गर।
सरकारी कामकाज भाषा लागू गर, लागू गर।
यहाँ चाहिँ हाम्रो अहिले इटहरी चोक आइसक्यौँ साथीहरू होइन। अब हाम्रो देखिसक्नुहुन्छ होला उहाँ इटहरी।
आन्दोलनका वीर शहीदहरू अमर रहून्। थारू हक आन्दोलनका माग मुद्दा पुरा गर।
पुरा गर, पुरा गर।
थारू हक आन्दोलनका माग मुद्दा पुरा गर। पुरा गर। थारू हक आन्दोलनकर्मीसँग कार्यान्वयन गर। आयोगको प्रतिवेदन सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर।
सो साथीहरू, मलाई चाहिँ यो तरिका चाहिँ बवाल मन पर्यो कि, किनभने म पनि चौधरी समुदायमा हुर्केको जन्मेको मान्छे हो कि होइन। मलाई पनि अब धेरै राम्रो हो। फेरि पछाडि बहिनीहरूको स्वागत गर्दैछ क्या साथीहरू, बवाल तरिकाको। जिन्दाबाद।
थरुहट आन्दोलनका
न दया, मौसमले पनि राम्रो साथ दिएको छ क्या आज। हजुर। मामा, welcome to my YouTube channel ना। तपाईँको बेटाको बहुत फ्यान छी हम टिकटकमा। ओकरा बहुत टिकटक ताकै छी नि ना, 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 नेताजी। हाँ, के त ल, होइन, हामी अहिले यहाँ इटहरी नगर परिक्रमा भइरहेछ होइन हाम्रो। अनि साथी, यो हाम्रो आपन भाषामा सरकारी कामकाजको लागि चाहिँ होइन, जस राम्रो लाग्यो होइन। म त चौधरी नै होइन, चौधरी गाउँमा हुर्केको मान्छे हो क्या। जिन्दाबाद। अमर रहून्, अमर रहून्। सो साथीहरूलाई हामी यस्तरी अब इटहरी घुमेर फेरि अब विरोध जहाँ अब आमसभा भइरहेछ त्यही ठाउँमा हामी जाँदैछौँ। अहिले इटहरी चोक आइपुग्यौँ, यहाँदेखि हामी क्रस गर्न लाग्यौँ। सो सर हुनुहुन्छ हाम्रो रामधुनी नगरपालिकाको, हाम्रो रामधुनी नगरको पत्रकार हुनुहुन्छ, सुन्नुहोस्। अनि फेरि हाम्रो यो सबै हुनुहुन्छ चौधरी दयासम, बहुत बहुत छङ्गर छङ्गर दयासम छी। हम त गर्मीले हटहट भए गेलै यार। दया ग्याङके लुक्स देखेर हटहट भए गेलै हम गर्मीले।
हजुर।
अब यो हाम्रो यो शान्तिपूर्ण विरोध र्याली यो के सम्बन्धीमा हो?
यो विरोध तथा शान्तिपूर्ण आन्दोलन भनेको टिकापुरमा 2072 साल भदौ 7 र 8 गते जुन थारूहरूमाथि जुन नरसंहार भयो, त्यसको विरुद्धमा आज नेपाल अधिराज्यभरि थारू कल्याणकारिणी सभा केन्द्र कार्य समितिको अगुवाईमा जुन यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आज यो थरुहट विद्रोहको रूपमा आज नेपाल अधिराज्यभरि मनाइँदैछ। यो सँगसँगै सुनसरी जिल्लामा यो कोशी प्रदेश सरकारले कामकाजीको भाषालाई, थारू भाषालाई बाइपास गरेको हुनाले थारू भाषालाई पनि यो सरकारी कामकाजको भाषामा समाहित गर भनेर आजको खास गरेर आजको यो र्याली अथवा सद्भावपूर्ण र्याली र जुन यो मञ्च कार्यक्रम हुँदैछ, हामीले यो कोशी प्रदेश सरकारलाई हाम्रो माग मुद्दालाई अगाडि बढाउनको निम्ति यो आयोजना भएको हो। Thank you.
Welcome मामा। अनि अब हाम्रो कति बजीसम्म मामा हाम्रो प्रोग्राम?
अब प्रोग्रामको कार्यक्रमको मोडेल हेरेर हुन्छ। हामीसँग अब थुप्रै वक्ताहरू छन्। अब यसमा विशेष गरेर हाम्रो सङ्घीय परिषदका सांसदहरू, जो आजको प्रमुख मूल मेजबान रहेको छ, सङ्घीय प्रदेशका माननीय हाम्रो अमनलाल मोदीजी, त्यसै गरी सङ्घीय प्रदेशका माननीय अशोक चौधरी लगायत कोशी प्रदेशका माननीयहरूको उपस्थितिमा। अब के हमरा सबके कार्यक्रम औपचारिक रूप से कार्यक्रम अगाडि बढ़ेबै कहिके यहाँ सबके जानकारी करा रहल छी। और बीच बीच में हमरा सबके सहभागिता जे अपन पहचान अधिकार के खातिर विभिन्न गांव टोल बस्ती से समुदाय सबके उपस्थिति आबिए रहल छै। ताहि दुआरे हमरा सबके अभी कार्यक्रम जल्दी से जल्दी शुरू करबै कहि के यहाँ सबके बीच में हमें उद्घोष करे ले चाहै छी। अब हमरा सबके बीच में औपचारिक कार्यक्रम के हम जल्दी से जल्दी कार्यक्रम लगा के लिम्बू और मैथिली भाषा के कामकाजी भाषा के रूप में जे मंत्री प्रशासन निर्णय कैने छै, उ निर्णय प्रति थारू कल्याणकारी सभा अथवा सम्पूर्ण थारू समुदाय के एक एकटा आवाज रहल छै। ई कोशी प्रदेश में थारू समुदाय के बहरिया भेल उदयपुर चौधरी जी के मेजबान के रूप में आश्वासन करने के लागि हम अनुरोध करे जाइ। वही हरि परिवार सुनसरी के अध्यक्ष आदरणीय श्रवण कुमार चौधरी जी के मंच में मेजबान के रूप में आसन ग्रहण करे के लागि अनुरोध करे जाइ। वही मेजबान के रूप में आसन ग्रहण करे के लागि थारू महिला उत्थान सभा सुनसरी के अध्यक्ष एवं प्रतिनिधि मेजबान के रूप में आसन ग्रहण करे के लागि अनुरोध करे जाइ। अध्यक्ष विनोद चौधरी जी के मेजबान के रूप में आसन ग्रहण करे के लागि हम हार्दिक अनुरोध करे जाइ छी। थारू युवा समाज मोरङ जिल्ला अध्यक्ष तुलसी विश्वास जी के मेजबान के रूप में आसन ग्रहण करे के लागि हम अनुरोध करे जाइ छी। वहिनंगे हमरा सबके थारू राष्ट्रिय मुक्ति मोर्चा के सुनसरी के उपाध्यक्ष चितनारायण चौधरी जी के